आफ्नो आफ्नो ड्युटीको समयमा डाक्टरहरूले बिरामीको राउन्ड लगाए जस्तै बिहानीको चिसो अनि स्वच्छ हावाहरू वरिपरि सुनसान वातावरणमा राउन्ड लगाइरहेका थिए। स्मृति सुतिरहेको कोठाको जाली झ्यालबाट ती स्वच्छ हावाहरू तछाड मछाड गर्दै अलिअलि पसिरहेका थिए। स्मृति मस्त गहिरो निन्द्रामा सुतिरहेकी थिए। 4:50 भएपछि बज्नको लागि अलार्म घडी तयारी अवस्थामा बसिरहेको थियो। 4:50 हुनासाथ अलार्म घडी कराउन थाल्यो। ठ्याक्क स्मृतिको आँखा खुल्छ। अब उठेर लिनाको बर्थडेको लागि सपिङ जानु छ भन्ने कुरा दिमागमा आउँछ। एकहोरो बजिरहेको अलार्म बन्द गरेर ऊ बाथरुमतिर लाग्छे। मानिसहरूको गहिरो निन्द्रासँगको सम्बन्ध कि त डरले छुटाउँछ कि त उत्साह र उमङ्गले। हिजो स्मृतिलाई कलेजको डरले बिहान उठाएको थियो भने आज हर्षले उठाएको थियो। स्मृतिले काहीँ पढेकी हुन्छ कि स्किन राम्रो बनाउन नुहाउँदा वा मुख धुँदा स्किनमा रहेका पानीहरूलाई स्किनले नै सोस्न दिनुपर्छ रे। टावलले बेसमरी पुस्नुहुन्न रे। आफ्नो मुहारमा थोपा थोपा बनेर बसेका पानीका ढिकाहरूलाई मुहारमा नै सुक्न दिँदै स्वच्छ हावाहरूलाई आफ्नो कोठाभित्र छिर्न अनुमति दिँदै आफ्नो कोठाको झ्याल खोल्छे। एक दुई घरका कोठामा मात्र बत्ती बलिरहेका थिए, बाँकी सबै अन्धकार। दराजमा एट्याच भएको ऐनातिर फर्केर कपाल कोर्दै आफ्ना साथीहरूले आफ्नो कपालको प्रशंसा गरेको स्मरण गर्दै मक्ख पर्छे। तेरो कपाल त लास्टै राम्रो छ यार, लास्टै सिल्की। हाम्रो त दुई दिन नुहाएन भने लट्टा परेर च्यापच्याप भएर हैरान हुन्छ, यस्तै भन्ने गरेका थिए उसको साथीहरूले। पहाडबाट बिस्तारै तल खसिरहेका पानीका केस्रा केस्राले मिलेर बनेका सुन्दर झरना जस्तै थियो उसको कपाल। उसको कपाल मन नपराउने कोही पनि थिएनन्। गोरी वर्णकी 5 फिट 5 इन्च अग्ली, सबैले उसलाई एयर होस्टेस पढ है भन्थे, तर 12 सकेर भर्खर बीबीएस जोइन गरेकी थिए। त्यतिकैमा उसको मोबाइलमा फोन आइरहेको थियो। ऊ फोन उठाउँदै भन्छे, अँ अनिसा भन् त, म 10 मिनटपछि हिँड्छु। त्यसपछि अनिसाले उताबाट भनिरहेकी थिए, ल ल म चोकमा आउन साथ गाडीबाट बोलाउँछु, चोकमा बसिराख। अनि स्मृतिले ल ल भन्दै फोन काट्छे। दाइले नदेख्ने ठाउँमा आफ्नो पर्स लुकाएकी थिए। आफ्नो मम्मीलाई समेत पर्स लुकाउने ठाउँ भनेकी थिइनँ। पर्समा हेर्दा सबै 1000 र 500को नोटहरू मात्र थिए, खुजुरा पैसा नै थिएनन्। पर्सबाट 2000 झिकेर ऊ दाइसँग खुजुरा पैसा माग्न भनी निस्कन्छे। दाइको कोठा अगाडि उभिएर ऊ ढोकामा हातले नक गर्दै भन्छे, दाइ ढोका खोल त। केही बेर नक गरिसकेपछि निन्द्राको सुरमा आँखा मिच्दै दाइले ढोका खोल्दै भन्छ, किन? अनि स्मृतिले रुमभित्र पस्दै भन्छे, खुजुरा पैसा नै छैन रहेछ मसँग, 100 रुपिस then. अनि दाइले बेडको घर्राबाट 100 रुपियाँ झिकेर दिन्छ। ऊ खुसीले निस्किरहेकी हुन्छ। सुत्न ओछ्यान पसिसकेको दाई उताबाट चिच्याउँछ, ढोका तानेर जान स्याङखुट्टी, कस्तो बेहोरा हो। बिहान बिहान कसैले आफ्नो नाउँ काडेकोले रिसाउँदै आएर ढोका तान्दै भन्छे, तँ चाहिँ सुँगुर, कोठा पनि सुँगुरकै जस्तो बनाएर बस्या छस्। त्यसपछि स्मृति आफ्नो मम्मीलाई बाई भनेर घरबाट निस्कन्छे। ज्याकेटको गोजीमा दुवै हात राखेर सेतो जुत्ता फोहोर होला कि सोच्दै हिलोबाट जोगिँदै हिँड्छे। शाखा रोडतिर गाडीको चहल पहल कम थियो। मानिसहरू फाटाफुट्टा हिँडिरहेका थिए। बिहान बिहान दुध बोक्ने र तरकारी बोक्ने गाडीहरू पसल पसलमा दुध र तरकारी झार्दै थिए। केही लोग्ने मानिसहरू लोटामा पानी बोकेर मन्त्र जप्दै वरपिपललाई पानी चढाउन हिँडिरहेका थिए। केही महिलाहरू पूजाको थाली बोकेर मन्दिरतिर आफ्नो घर परिवारको कुरा गर्दै हिँडिरहेका थिए। ती मानिसहरूलाई देखेर स्मृति सोच्दै थिए, बिहानभर मस्त नसुतेर किन जाडोमा उठ्नु परेको होला, म भए त मस्त सुत्ने थिएँ। चोक पुगेर ऊ अनिसालाई फोन गर्न खोज्दै थिए। उताबाट आवाज आयो, ओइ स्मृति, यसमै चढ छिटो। अनिसा गाडीबाट कराइरहेकी थिए। हतार हतार मोबाइल गोजीमा राखी ऊ गाडी चढ्न लागेकी थिए। त्यत्तिकैमा गाडीको खलासीले उसलाई रोक्दै भन्छ, पहिला झर्न दिनु न दिदी, कति हतार गर्नुभएको के? स्मृति निलो भएर उभिरही। झर्ने मानिसहरू झरिसकेपछि चढ्ने मानिसहरू ठेलाठेल गर्दै चढ्न थाले। उता अनिसा स्मृतिको ताल देखेर रिसाउँदै बसिरहेकी थिए। स्मृति बल्ल तल्ल गाडी चढेर अनिसाले रोकिदिएको सिटमा गएर बस्छे। अनिसाले त्यत्तिकैमा स्मृतिलाई प्रश्न गर्छे, ओइ अपेक्षा कहाँ आइपुगिरे त? पछाडि भिरेको ब्यागलाई स्मृति अगाडि राख्दै भन्छे, खोइ भाटभटेनी आइसी फोन गर्छे होली, अनि के छ त तेरो खबर? अनुहार अँध्यारो बनाएर अनिसाले भन्छे, यार के हुनु, तनाव छ।
अनिसाको न्याउरोपन देखेर स्मृति पुरै ध्यान अनिसामा केन्द्रित बनाएर सोध्छे, लौ के भयो भन्न? अनिसाले आफूभित्र थुनिएर बसेका वेदनाहरूलाई खोलिदिँदै भन्छे, केही होइन यार, फ्यामिली प्रब्लम त हो। मेरो आफन्तहरू मिलेर जहिले मेरो अनि मेरो परिवारको कुरा काट्छन्, हामीलाई हेप्छन्, खोइ किन हो? आफ्नो साथी दुःखमा देख्दा स्मृतिको आँखा रसायो। केही बोल्न सकेन स्मृति। बाँकी रहेका थोरै पीडालाई पनि सुनाउँदै अनिसाले भन्छे, लाइफमा केही न केही त पक्कै गर्नुपर्नेछ यार, मैले सफल हुनु छ, यिनीहरू सबैलाई देखाउनु छ, तर के गर्नु, हिम्मत आँट केही आउँदैन, कमजोर भएको महसुस हुन्छ, पढ्न मन पनि लाग्दैन। स्मृतिले आफूलाई अनिसाको ठाउँमा राखेर उसको पीडा महसुस गरिरहेकी थिए। उसको मन पोल्छ, तर दुःखमा सँगसँगै रुने भन्दा पनि दुःखमा थमथमाउने साथी बन्नु थियो उसलाई। पहिला स्मृति आफूलाई थमथमाउँछे अनि भन्छे, हेर अनिसा, इख लिएर अगाडि बढ्न सजिलो हुन्छ, त्यसले तातो जोस दिन्छ, तर त्यो तातो जोसले हामीलाई धेरै टाढासम्म पुर्याउँदैन, किनकि त्यो सेलाउँछ। तब हामी बाटो बिराएको बटुवा जस्तै बन्न पुग्छौँ। मलाई थाहा छ तेरो आत्मबल टुटेको छ, जीवनमा केही गर्न नसकिने रहेछ भन्ने भावना जागेको छ, तर एकपटक आफ्नो वरिपरि हेर त, तैँले तेरो आफन्तहरू जस्तै अनेकौँ मानिसहरू अनेकौँ सङ्ख्यामा भेट्छस्, जो त अनि तेरो जीवनको अस्तित्वदेखि जलिरहेका हुन्छन् र त्यो जलन उनीहरू थाम्न नसकेर विभिन्न नकारात्मक क्रियाकलाप मार्फत विस्फोट गरिरहेका हुन्छन्, तँलाई कमजोर बनाउने मनसायसहित। तँलाई थाहा छ उनीहरू किन जलिरहेका छन्? अनिसाले नाइको इसारा गर्दै टाउको हल्लाउँछे। स्मृतिले थप्छे, मलाई थाहा छ, जुन तँभित्र तेरो असल गुण र क्षमतालाई तैँले देखेको छैनस्, तिनै गुण र क्षमतालाई उनीहरूले तँभित्र प्रष्ट देखेका हुन्छन् र तेरो भविष्य सुन्दर देखेका हुन्छन्। तैँले तेरो गुण, कला र क्षमतालाई सदुपयोग गरेर चिनेर अगाडि बढ्छस् कि भन्ने ठुलो डर उनीहरूमा हुन्छ। त्यसैले उनीहरू अनेक तुजुकसहित तेरो चेतना र पाइलालाई रोक्न खोज्छन् अनि तँलाई कमजोर बनाउन खोज्छन्। तर तँ कमजोर बन्ने होइन, अगाडि बढ्ने हो। उनीहरूले देखाएको व्यवहारको फाइदा कसरी उठाउन सकिन्छ त्यो पो सोच्ने हो त। अब हेर है, यो त आफ्नो गुण, क्षमता र कला आफूभित्र कति रहेछ भनेर थाहा पाउने र आफू कुन बाटोमा छु जान्ने सुवर्ण अवसर पो हो त। आफ्नो जीवनको मूल्याङ्कन गर्ने अवसर हो, बुझिस्? स्मृतिको कुराले लिनाको मन हल्का सिमलको भुवा जस्तै भएको थियो। अब मात्र स्वतन्त्र भएर हावामा उड्न बाँकी थियो। स्मृतिलाई यस्तो कुरा कसले सिकाएछ, अनिसा सोच्दै अचम्ममा परेकी थिए। स्मृतिको कुरा अझै सकिएको थिएन। ऊ भन्दै थिए, हेर अनिसा, तेरो आफन्तहरूबीचको सम्बन्ध मन र आत्माबाट गाँसिएको छैन, कुनै न कुनै स्वार्थले गाँसिएको छ र स्वार्थले गाँसिएको सम्बन्ध बिस्तारै स्वार्थकै कारणले टुट्छ। त केवल उनीहरूसँग मनबाट सम्बन्ध बना, एक न एक दिन सत्यको जित अवश्य हुन्छ। जसले जति बुझेको छ, जसले जति सोच्न सक्छ, उसले आफूलाई त्यही अनुरूप प्रस्तुत गर्छ। त्यसैले उनीहरूले तँलाई नराम्रो सोध्छन्, हेप्छन् भनेर मन नदुखा। अरूले तँलाई खुसी बनाउन सजिलो नहोला, तर आफूले आफूलाई खुसी बनाउन असजिलो नबना, बुझिस्? सानो स्वरमा अनिसा अँ बुझे भन्दै थिए। गाडीमा रहेका मानिसहरूले सुने कि भन्ने कुराप्रति मतलब नगरी स्मृति अनिसालाई सम्झाइरहेकी थिए। जे बोलिरहेकी थिए सत्य बोलिरहेकी थिए। सत्य कुरालाई ढिलो चाँडो सबैले स्वीकार र सम्मान पक्कै गर्छन्। त्यसपछि अनिसाले भन्छे, तर स्मृति, भने जस्तो सजिलो कहाँ छ र, लाइफमा कति धेरै समस्याहरू छन् हेर्न। रामायण पढायो पढायो सीताको पोइ को भन्दा हनुमान भन्ने भावसहित स्मृतिले भन्छे, हरे शिव, मेरो कुरा सुन। जुन अवस्थाहरू हामी जीवनबाट आशा नै गर्दैनौँ र त्यो अवस्थाहरू जन्मेपछि हामी त्यसलाई सकारात्मक तरिकाबाट सामना र व्यवस्थापन गर्न सक्दैनौँ र त्यसको प्रतिफलमा हामीहरू भौतारिन्छौँ, डराउँछौँ, चिन्तित हुन्छौँ, मानसिक, शारीरिक र भावनात्मक रूपमा। हो, त्यही अवस्थाहरूको नाउँ हो समस्या। समस्या कुनै रोग होइन, अवस्था हो। तर हामी समस्या शब्दसँग नै डराउँछौँ। अनि समस्याको हल कसरी भेटिन्छ भन् त? कसरी त्यसलाई सही तरिकामा राखेर अगाडि बढ्न सकिन्छ त? समस्याहरूले त अवसर अनि जीवनको निम्ति उपयोगी अनुभवहरू बोकेर ल्याएका हुन्छन्। कुनै पनि अस्थायी समस्याको निम्ति स्थायी समाधान खोज्नतिर लाग्नु हुँदैन, किनकि समस्याहरू आफैमा स्थायी हुँदैनन् र त्यसको हल पनि स्थायी हुँदैन। त्यसैले हेर, जीवनलाई एक सम्भावनाको रूपमा हेरेर जीवनलाई जिउने गर। त्यसपछि जीवनमा जुनसुकै अवस्थाहरू आए पनि खुसी र उमङ्गमा परिणत हुन्छन्, बुझिस्? तेरो वरिपरि तेरो लागि को को छन्, को को छैनन्, तँसँग कति मात्रामा चाहिएका कुराहरू छन् अनि कति छैनन्, ती प्रश्नहरूलाई प्राथमिकता दिएर तँ आफ्नो जीवनलाई व्याख्या नगर र तुलना पनि नगर र तेरो जीवनको र तेरो सफलताको गुणस्तर ती कुराहरूले कहिले पनि नाप्न सक्दैनन्। स्मृतिको कुराले अनिसा हल्का भएर हावामा उड्न थालिसकेकी थिए। आफ्नो स्वतन्त्रताको महसुस गरिरहेकी थिए। त्यसपछि अनिसाले भन्छे, यार यस्तो कुरा तँलाई कसले सिकायो? स्मृति हाँस्दै कपाल मिलाउँदै भन्छे, तेरो दिदीलाई सबै थाहा हुन्छ बुझिस्। केही समयपछि स्मृतिले आफू बसेको सिटभन्दा अगाडिको सिटको झ्यालमा एउटा झिँगा बाहिर जानलाई यताउता गर्दै झ्यालमा ठोक्किरहेको देख्छे। बिचरा झिँगाको अवस्था देखेर उसलाई खुब माया लागेर आउँछ। अन्तरात्माबाट स्मृतिलाई असहजिलो महसुस भइरहेको थियो। त्यो सिटको झ्यालमा एउटा युवक बसेका हुन्छन्। आफै झ्याल ठेलेर खोलिदिउँ भने कसरी अरू बसेको सिटको झ्याल खोलौँ? त्यो युवकलाई झ्याल खोलिदिन लगाउँ भने अन्जान मानिसलाई कसरी भनौँ? अप्ठ्यारोमा परेकी थिए स्मृति। बिचरा खलासी उभिएको ठाउँबाट उडेर जानु नि भन्दै मनमनै बाटो देखाउँदै थिए। केही नलागेपछि जे पर्ला पर्ला सोचेर आफै झ्याल ठेलेर खोलिदिन्छे। झिँगा बाहिर उडेर जान्छ, साथै स्मृतिको पीडा पनि उडेर जान्छ। त्यो युवकले पिलिक्क पछाडि हेर्छ। स्मृति नदेखेको जस्तो गरेर आनन्दले बसिरहन्छ। त्यत्तिकैमा अनिसाले भन्छे, दाई भाटभटिनी छ है। उनीहरू गाडीबाट झरेर भाटभटिनीतिर लाग्छन्। अनिसा फ्रेस देखिन्थे। गोजीमा बोकेको ह्याप्पीडेन्ट खाँदै उनीहरू अपेक्षालाई कुर्न थाल्छन्। तीनजना भेला भएर प्लान अनुसार लिनाको बर्थडेको लागि सबै सपिङ गरेर घर फर्कन्छन्। लिनाको बर्थडे भोलि हुन्छ। लिनालाई सरप्राइज दिने मनसायले उनीहरूले लिनाको बर्थडे भुलेको जस्तो गर्ने र भोलि बेलुका घरमै गएर सरप्राइज दिने योजना बनाएका हुन्छन्। स्मृति, अपेक्षा अनि अनिसाले सबै प्लान गरिसकेका थिए। यता लिना साथीहरूले आज राति 12 बजे विस गर्छन् भन्ने आशाका साथ बसिरहेकी थिए। उनीहरू चारैजना ग्रुप च्याटमा कुरा गरिरहेका थिए। कसैले पनि लिनाको जन्मदिनको कुरा नै निकाल्दैनन्। लिनालाई लाग्दै थियो कि केही न केही गडबड पक्कै छ। यिनीहरूले सरप्राइज प्लान गरेका होलान् अनि अहिले चुपचाप बसेका छन्। लिना सोच्दै थिए, भोलि यिनीहरूको सरप्राइजमा कसरी रियाक्ट गर्ने होला। मेसेन्जरमा कुरा गरिसकेपछि सबैजना बाई भनेर 10 बजे नै अफलाइन हुन्छन्। बिचरी लिना साथीहरूले 12 बजे विस गर्छन् भन्ठानेर 11:55को अलार्म लगाएर ऊ पनि सुत्छे। 11:55मा अलार्म पनि बज्छ। ऊ आँखा मिच्दै एक्साइटेड भएर फेसबुक स्क्रोल गर्दै समयलाई कुर्छे। 12 पनि बज्छ, तर विस कतैबाट पनि आउँदैन। न त म्यासेज आउँछ न त फोन। साँच्चीकै भुले कि क्या हो जस्तो लाग्दै थियो उसलाई। 12:30सम्म मनमा अनेक आशाका दियोहरू बालेर बसिरहन्छे। कसैले पनि विस गर्दैनन्। ऊ खिन्न भएर चित्त दुखाएर निदाउँछे। बिहान सधैँझै उनीहरू कलेजमा भेट हुन्छन्। कसैले पनि लिनालाई विस गर्दैनन्। लिनाले बिहान रातो टीका लगाएर कलेज आएकी हुन्छे। सबैले नजाने जस्तो गर्छन्। स्मृतिले अभिनय अलिक प्र्याक्टिकल होस् भन्ने सोचेर लिनालाई सोध्छे, के हो आज त टिकासिका लगाएर आएको छस् त? त्यसपछि अनौठो भावमा लिनाले भन्छे, अँ मम्मीले बिहानै पूजा गर्नुभएको थियो त्यही भएर। बिचरा लिनालाई अब पक्का भएको थियो कि यिनीहरूले साँच्चीकै बिर्सेका रहेछन् भनेर। उसको मन टुक्रा टुक्रा भयो, बोल्न मन लागेन, आँसु खस्ला खस्ला जस्तो भइसकेको थियो। आफूभित्र साथीहरूप्रति उब्जिएको थोरै रिसको सहाराले आफ्नो आँसुलाई ठेलेर भित्र पठाई। अपेक्षासँग लिना कलेजबाट घर फर्कँदा खासै राम्ररी बोलिन र अपेक्षाले पनि लिनालाई कर गरेर बोलाइन। अपेक्षालाई भित्रभित्रै लिना देखेर हाँसो उठिरहेको थियो। ऊ हाँसोलाई थामिरहेकी थिए। उता लिना साथीहरूको व्यवहारले पीडालाई थामिरहेकी थिए। लिनाको आफन्त र अरू साथीहरूको विशेषहरू फेसबुकमा देखेपछि बल्ल सम्झेको जस्तो गरेर तिनैजनाले लिनालाई माफी माग्दै विस गरे र भोलि कलेजमा भेटेर रमाइलो गर्ने कुरा पनि बताए। लिनाले म्यासेज हेरी तर कसैको पनि रिप्लाई गरिन। लिनाले रिप्लाई नगरेको कारणले उनीहरू झनै उत्साहित भइरहेका थिए, किनकि उनीहरूको योजना उनीहरूले चाहे अनुसार अगाडि बढिरहेको थियो। अब योजनालाई एक्सनमा उतार्ने समय भइसकेको थियो। लिनाको भाइलाई स्मृतिले सबै कुरा भनिसकेकी थिए र लिनाको भाइले उसको आमा बुबालाई पनि सरप्राइज प्लानको कुरा सबै बुझाइसकेको थियो। अब लिना बाहेक सबै तयारी अवस्थामा थिए। अर्डर गरेको केक स्मृतिले घरमा ल्याएर राखेकी थिए र कुन कपडा लगाएर जाने भन्ने कुराको छिनोफानो साथीहरूसँग गर्दै थिए। स्मृतिको रोजाइमा एउटा वान पिस र कुर्ता सुरुवाल परेको थियो। त्यही दुईटा कपडा तयार गरेर राखेकी थिए। वान पिस अलिक छोटो डिजाइनको थियो। उता अपेक्षा र अनिसाले पनि आफ्नो आफ्नो रोजाइको कपडा तयार गरिसकेका थिए। दुवैले कुर्ता र टप्स लगाउने निर्णय गरेका थिए। साथीहरूले स्मृतिको कन्फ्युजन हटाउन भन्दै थिए कि राति हिँड्नुपर्छ, छोटो लुगा लगाएर के गर्नु, तँ पनि नलगा, बरु कुर्ता लगा, त्यही ठिक छ। तर स्मृतिलाई 60% वान पिस लगाउन मन थियो भने 40% कुर्ता लगाउँ लगाउँ जस्तो भइरहेको थियो।
यही कुराको अलमलमा परेर बसिरहेकी थिए स्मृति। ठ्याक्क 7 बजे स्मृतिको घर छेउको चोकमा सबैजना भेट्ने सल्लाह थियो। स्मृतिलाई चाँडो निर्णय लिएर तयारी हुनु थियो। त्यसपछि ऊ किचनमा गएर मम्मीलाई कुन लुगा लगाउने मम्मी भन्दै सोध्छे। तरकारी चलाइरहेकी स्मृतिको मम्मीले भन्छिन्, कुर्ता नै लगाऊ, बाहिर चिसो पनि होला, फेरि ज्याकेट पनि बोक है। स्मृतिले आफ्नो मम्मीको भावना बुझिहाली। आफ्नी छोरीले साँझ साँझ छोटो कपडा लगाएर हिँड्दा आमाहरूलाई पनि धेरै कुराको तनाव हुन्छ र त्यो तनाव आफ्नी आमाको मुहारमा स्पष्ट देखेपछि ऊ कुर्ता नै लगाउने निर्णय गरेर आफूलाई त्यही अनुरूप सजाउन थाल्छे। सबैको मनमा उत्साह र उमङ्ग छाएको थियो। आफ्ना साथीहरूले आफ्नो जन्मदिनमा पनि यस्तै केही फरक गर्लान् भन्ने आशाको टुसारो पनि सबैको मनमा पलाएको थियो। आफ्नो बर्थडे स्पेसल बनाउनका लागि दोस्रोको पनि मनबाट स्पेसल बनाइदिनुपर्छ भन्ने सिद्धान्तका साथ त्यही अनुरूप केही कसुर बाँकी नराखी लागि परेका थिए। कपडा लगाएपछि स्मृति मम्मी भएको ठाउँमा जान्छे र भन्छे, मम्मी कस्तो देखिएको छ हेर्नु त, सुहाएको छ कि नै? सिठी लागिरहेको कुकरको टाउकोलाई थिच्दै मम्मीले भन्छिन्, आहा मेरी छोरीलाई कति राम्रो सुहाएको, कसैको आँखा नलागोस्। अनि स्मृतिले भन्छे, ह्या मम्मी नजिस्की भन्नु न। मम्मीले हाँस्दै भन्छिन्, साँच्चै राम्रो देखिएको छ के? अनि तिमी भोलि उतैबाट कलेज जाने हो? त्यसपछि मक्ख पर्दै स्मृतिले भन्छे, अँ उतैबाट जाने। अनि दाइ आएको छैन अझै मम्मी? रिसाएको भावमा मम्मीले भन्छिन्, अह आएको छैन, त्यसको आउने जाने टुङ्गो छैन, तिमी राम्ररी जाऊ, साँझ भइसक्यो, हेरेर बाटो काट, पुगेर फोन गर है। त्यसपछि ल ल मम्मी म गएँ है त भनेर स्मृति घरबाट निस्कन्छे। करिब 6:45 भइसकेको थियो। उज्यालोलाई अन्धकारले रफ्तारमा छोपिरहेको थियो। स्मृतिलाई चोक पुग्न करिब 15 मिनट लाग्थ्यो। सधैँ हिँड्ने बाटो अलिक हिला भएकोले ऊ अर्को गल्लीको बाटोतिरबाट चोकतिर लाग्छे। हातमा केक बोकेकी, पछाडि झोला भिरेकी, अगाडि बिग्रिएको कपाल मिलाउनसम्म पनि सकिरहेकी थिएन। केही पर पुगेपछि झमक्कै अँध्यारो भयो। मुस्किलले एउटा मोटरसाइकल मात्र पास हुने साँघुरो बाटो थियो। कुनै बेला फाटाफुट्टै हिँडेको बाटो भएकोले उसलाई खासै समस्या भएको थिएन। उज्यालोको नाउँमा एउटा मधुरो गुदुली मात्र बाँकी थियो। ऊ हिँडिरहेकी थिए। अचानक पछाडिबाट दुईजना केटाहरूले स्मृतिको कम्मरमा समाएर एक हातले उसको मुख छोपेर कुनातिर तानेर लगे। पछाडि कसैको हात आफ्नो शरीरमा पर्न साथ स्मृति झसङ्ग भएकी थिए। एउटाले स्मृतिको दुवै हात बेसमारी समायो। हातको केक भुइँमा खस्यो। स्मृतिको आवाज बन्द थियो। केवल सुन्नका निम्ति कान खुल्ला थियो, चलाउनका निम्ति हात बन्द थिए। पछाडि भित्तामा आफ्नो शरीर ढल्काएर पछाडिबाट एउटाले समाएको थियो। ऊ केवल खुट्टा हल्लाउन मात्र सक्थे। आफूलाई मुस्किलले अडाएर खुट्टा हल्लाइरहेकी थिए। आँखाबाट आँसु बगिरहेका थिए। ऊ आत्तिएकी थिए, ऊ झस्किएकी थिए। खुट्टा शरीर पुरै कामिरहेका थिए। मनमनै गुहार मागिरहेकी थिए। आफैलाई के भइरहेको छ उसलाई पत्तै थिएन। आफ्नो मम्मी र दाईलाई सम्झिरहेकी थिए। उसको दिमागमा विभिन्न डर त्रास उब्जिएका थिए। ऊ अचेत जस्तो भएकी थिए। स्मृतिको हात समाइरहेको केटाले आफ्नो हात र शरीर बिस्तारै स्मृतिको शरीर नजिक लग्दै थियो। स्मृति आवाज बिना चिच्चाइरहेकी थिए, गुहार मागिरहेकी थिए, कालिरहेकी थिए। ऊ टुक्रा टुक्रा भएर फुटेकी थिए। उसले त्यो अवस्थालाई स्वीकार गर्न सकिरहेकी थिएन। तर केही नलागेपछि स्मृतिले अब त्यो अवस्थालाई स्वीकार गरेर अब म यहाँबाट कसरी हुन्छ भाग्नुपर्छ भन्ने सोचसहित त्यो टाँसिन आइरहेको केटाको खुट्टामा बेसमारी किल्चिदिन्छे। त्यो केटाले स्मृतिको हात छोडेर खुट्टाको दुखाइतिर ध्यान बढाउँछ। मुख थुनिरहेको केटाको हातमा बेसमरी टोकेर ऊ दौडिन्छे। केटाहरू पछि पछि खेदिरहेका हुन्छन्। स्मृति अगाडि अगाडि आत्तिएर भागिरहेकी हुन्छ। स्मृति वरिपरि हेर्छे, सबै अन्धकार अनि सुनसान थियो। ऊ दाई भन्दै भाग्छे, गुहार माग्छे। ती केटाहरू भन्दै थिए, तैँले गर्दा हो, राम्ररी समाउन पर्दैन। दाई भन्ने शब्द सुन्न साथ ती केटाहरू त्यहीँ अडिन्छन्। चोक आइपुग्न लागेको थियो। त्यही कुराको ऊर्जाले ऊ दाई भन्दै अगाडि बढिरहेकी थिए, गुहार मागिरहेकी थिए, यताउता हेरिरहेकी थिए। त्यहाँ कोही पनि थिएन। उताबाट एउटा मोटरसाइकल बत्ती बालेर आइरहेको थियो। कतै त्यो आइरहेको मान्छे पनि यिनीहरूकै साथी पो हो कि भन्ठानेर ऊ डराएर पछाडि फर्केर अर्को बाटो हेर्दै थिए। मोटरसाइकल देख्न साथ ती केटाहरू साइडमा बसेर गुनगुन कुरा गर्दै थिए। मोटरसाइकल केही अगाडि आएपछि स्मृतिको आँखाबाट बरर आँसु खस्यो। छालाभित्र बिजेको काँडाको चोइटालाई झिक्दा जुन सन्तुष्ट मिल्छ त्यही सन्तुष्टि महसुस गरिरहेकी थिए। मोटरसाइकलमा आउने आफ्नै दाई थियो। ऊ दाई भन्दै चिच्चाई। स्मृतिको दाई हत्तपत्त बाइकबाट ओर्लिएर उसलाई समाएर आत्तिँदै सोध्यो, स्मृति के भयो, किन रोकी? स्मृति केही नबोली दाईको अँगालोमा आफ्नो शरीर लुकाएर बच्चा जसरी रोइरही। स्मृतिको दाईले वरिपरि हेऱ्यो, त्यहाँ कोही पनि थिएन। धेरै समयसम्म रोइरही र एकछिनपछि वृत्तान्त सबै कुरा आफ्नो दाईलाई सुनाई। बहिनीको कुरा सुनेर उसको आँखाबाट असिनाझैँ आँसु खसे। ऊ छाँगाबाट खसेको जस्तै भयो। उसको दिमागले त्यो कुरा स्वीकार गर्न मानिरहेको थिएन। उसलाई ती केटाहरूप्रति एकदमै क्रोध उब्जिएको थियो। तिनीहरूलाई भेट्यो भने कसो गरौँला भन्ने भावना जागिरहेको थियो। केही समय स्मृतिलाई अँगालोमा राखेर सम्झाइरह्यो। स्मृति घर जान्छु भन्दै थिए। त्यही समयमा स्मृतिको फोन बज्न थाल्छ। दाइले फोन उठाउँछ, अपेक्षा रहेछ। त्यसपछि तिमीहरू जाँदै गर, म स्मृतिलाई लिनाकै घरमा ल्याएर आउँछु भनेर फोन राख्यो। स्मृतिलाई दाइले खुब सम्झायो, म छु, केही पनि हुँदैन भन्ने विश्वास थोरै भए पनि उमारिदियो। अनि बल्ल ऊ बर्थडेमा जान राजी भई। स्मृतिलाई लिनाकै घरमा छाडेर दाई घर फर्कँदै थियो। एक्कासी उसको मन चिसो भएर काप्न थाल्यो। उसका अनुहारमा पसिनाहरू आउन थाले, आँखाबाट आँसु बग्न थाल्यो। उसको दिमागमा एक घन्टा अगाडिको घटना आएर बसेको थियो। ठिक एक घन्टा अगाडि ऊ आफ्नो साथीहरूसँग गफ गर्दै बसिरहेको हुन्छ। त्यो समयमा आफ्नै बहिनीको उमेरको एक युवती त्यही बाटो हिँडिरहेकी हुन्छ। स्मृतिको दाईको साथीहरूले गलत अर्थ लाग्ने शब्दहरू प्रयोग गरेर ती युवतीको शोषण गरेका हुन्छन्। स्मृतिको दाईले पनि होमा हो थपेको हुन्छ। त्यो कुरा सम्झिन साथ ऊ आफ्नो बहिनीसँग घटेको घटनालाई सम्झिन्छ। त्यो युवती पनि कसैकी बहिनी थिए होला, कसैको छोरी थिए होला, कुनै काममा हिँडेकी थिए होला। उसको जीवनमा त्यो घटनाले कति नराम्रो असर गरियो होला, कति आत्तियो होला, कति पीडा भयो होला। उसले त्यो बेला आफ्नो दाईको गुहार कति मागी होला। यस्तै कुराहरू सोचेर ऊ रुँदै पश्चातापको समुद्रमा डुब्छ। ऊ मोटरसाइकल साइडमा राखेर बच्चा जसरी हातले आँखा छोपी रुन थाल्छ। उसलाई आत्मग्लानि हुन्छ, आफैलाई थुक्छ, आफ्नो सोच कर्तुतलाई घृणा गर्छ, आफूलाई संसारकै खराब मान्छे सोध्छ। उसलाई घर जान पनि मन लाग्दैन, बहिनीको अगाडि कसरी मुख देखाऊ भन्दै रुन्छ। अब उपरान्त कुनै पनि नारीलाई कुदृष्टिकोणले नहेर्ने कसम खान्छ। उसको सोचलाई त्यो घटनाले तुरुन्तै परिवर्तन गरिदिन्छ। ऊ त्यही प्रतिबद्धताको सहारा लिएर घरसम्म पुग्छ। मनमा नै आफ्नी बहिनीसँग माफी माग्छ, दिउँसोको पीडित नारीसँग पनि माफी माग्छ, आफ्नी आमासँग पनि माफी माग्छ, भगवानसँग पनि माफी माग्छ। तर उनीहरूले उसलाई साँच्चीकै माफी दिए कि दिएनन् उसलाई पनि थाहा हुँदैन। अचानकको पीडा खुकुरीलाई थाहा हुँदैन, तर यदि त्यो पीडालाई खुकुरीले महसुस गर्न सक्यो भने खुकुरीले अचानोलाई कहिले पनि पीडा दिँदैन। हाम्रो समाजले हामीलाई कुनै पनि घटनाबाट कसरी बच्ने भन्ने बारेमा विभिन्न ज्ञान दिन्छ, विभिन्न तौर तरिकाहरू सिकाउँछ, नारीलाई कसरी आफ्नो आत्मरक्षा गर्ने त्यो पनि सिकाउँछ। हाम्रो समाजलाई लाग्छ कि नारीले कपडा परिवर्तन गर्दा घटना न्यूनीकरण हुन्छन् र नारीले लगाएको कपडाको आधारमा घटना घट्ने गर्छ। तर स्मृतिले त पुरै जिउ ढाकेकी थिए। के दोस्रो गल्लीको बाटो प्रयोग गर्नु उसको गल्ती हो र? के बाटो पनि नारीहरूले परिवर्तन गर्नुपर्ने हो? हाम्रो समाजले यस्तै घटनाहरू रोक्नका लागि सबै कुरा परिवर्तन गर्न सिकाउँछ, तर सोच परिवर्तन गर्न सिकाएन। जब सोच परिवर्तन हुँदैन तब कपडा, बाटो, आत्मरक्षाका विधिहरू परिवर्तन गरेर के फाइदा? यो त पानीको मूललाई हिलोले टाल्न खोजेको जस्तै भयो, होइन र? हाम्रो समाजमा नारीहरू जङ्गलका जनावरहरू जस्तै भएर बाँच्नु परेको छ। कति बेला बाघले झम्टिन्छ, सिकारीले कतैबाट हेरिरहेको पो छ कि, यस्तै कुराहरूको डरसहित बाँच्नु परेको छ। मानिसको चेतना जनावरको भन्दा कैयौँ ज्यादा विकसित छ, तर हाम्रो समाजले नारीलाई आफ्नो चेतनाको भरपुर सदुपयोग गरेर बाँच्ने अधिकार दियो कि दिएन? यो प्रश्न प्रत्येक नारीलाई हाम्रो समाजले सोध्नुपर्छ। हजारौँ स्मृतिहरूको कथा हो यो। समस्या नारीको होइन, समस्या समाजको हो, समस्या सोचको हो। यो कथा काल्पनिक नै हो, तर काल्पनिक कथा धेरै नारीहरूको जीवनमा सत्य घटना बनेर तेर्सिएको छ। उनीहरूको कथा कसले लेखिदिने? कथा सुनाउने आँट उनीहरूको मनमा कसले भरिदिने? यो तेर्सिएको सत्य घटना काँडा बनेर नारीहरूको कति बाटोहरू बन्द गरिदिएको छ, कतिलाई लाटो बनाइदिएको छ, कतिको बोली बन्द गरिदिएको छ। कोही बोल्दा बोल्दै थाकिसके, तर अब बोली सुन्नुपर्छ, सुनाउनुपर्छ, सोच परिवर्तन गर्नुपर्छ। बोलेर मात्र पुगेन भने चिच्याउनु पनि पर्छ। यो काल्पनिक कथालाई सत्य घटनाको स्वरूप दिएर हरेकको मनस्थितिमा रोपेर समाजलाई परिवर्तन गर्नुपर्छ, जगाउनुपर्छ। यदि तपाईँ समाजको सोचलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईको परिवारको सोचलाई तपाई पहिला परिवर्तन गर्नुहोस् र परिवारको सोचलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाई आफ्नो सोचलाई पहिला परिवर्तन गर्नुहोस्। धन्यवाद।